भ्रष्टाचार निवारण ऐन २०५९ परिच्छेद २ भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्था। दफा ३। रिस्वत लिने दिनेलाई सजाय। राष्ट्रसेवक वा राष्ट्रसेवक हुन लागेको कुनै व्यक्तिले आफ्नो ओहदा वा सोसम्बन्धी कुनै काम गर्न वा गरिदिएबापत वा नगर्न वा नगरिदिएबापत वा आफ्नो ओहदा वा सोसम्बन्धी कुनै काम गर्दा कुनै व्यक्तिलाई मोलाहिजा वा अनिष्ट गर्न वा गराइदिएबापत वा नगर्न वा नगराइदिएबापत आफ्नो वा अरू कसैको निमित्त रिस्वत लिएमा वा लिन मन्जुर गरेमा देहाय बमोजिमको रिस्वत लिनेलाई वा लिन मन्जुर गर्नेलाई कसुरको मात्रा अनुसार देहाय बमोजिम कैद र बिगो बमोजिम जरिवाना हुनेछ। रिस्वत लिइसकेको भए सो रिस्वत समेत जफत हुनेछ। क. 25,000 रुपैयाँसम्म 3 महिनासम्म कैद। 25,000 रुपैयाँभन्दा बढी 50,000 रुपैयाँसम्म 3 महिनादेखि 4 महिनासम्म कैद। 50,000 रुपैयाँभन्दा बढी 1 लाख रुपैयाँसम्म 4 महिनादेखि 6 महिनासम्म कैद। 1 लाख रुपैयाँभन्दा बढी 5 लाख रुपैयाँसम्म 6 महिनादेखि 1 वर्ष 6 महिनासम्म कैद। 5 लाख रुपैयाँभन्दा बढी 10 लाख रुपैयाँसम्म 1 वर्ष 6 महिनादेखि 2 वर्ष 6 महिनासम्म कैद। 10 लाख रुपैयाँभन्दा बढी 2 वर्ष 6 महिनादेखि 4 वर्षसम्म कैद। 25 लाख रुपैयाँभन्दा बढी 50 लाख रुपैयाँसम्म 4 वर्षदेखि 6 वर्षसम्म कैद। 50 लाख रुपैयाँभन्दा बढी 1 करोड रुपैयाँसम्म 6 वर्षदेखि 8 वर्षसम्म कैद। 1 करोड रुपैयाँभन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद। राष्ट्रसेवक बाहेक अन्य व्यक्तिले कुनै राष्ट्रसेवकलाई निजको ओहदाको वा हैसियतको कुनै काम गराउन वा नगराउन मनाउने उद्देश्यले वा निजबाट गराउन वा नगराउन मनाइदिएबापत वा सो ओहदाको वा हैसियतको कुनै काम गर्दा कुनै व्यक्ति वा व्यक्तिउपर मोलाहिजा वा अनिष्ट गर्न वा नगर्न मनाउने उद्देश्यले वा मोलाहिजा वा अनिष्ट गर्न वा नगर्न मनाइदिएबापत कुनै व्यक्तिबाट आफ्नो वा अरू कसैको निमित्त कुनै रिस्वत लिएमा वा लिन मन्जुर गरेमा निजलाई उपदफा 1 बमोजिमको सजाय गरी रिस्वत लिइसकेको भए सो रिस्वत समेत जफत गरिनेछ। कसैले राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिलाई उपदफा 1 वा 2 बमोजिम कुनै काम गर्न, गराउन वा नगर्न, नगराउन रिस्वत दिएमा निजलाई कसुरको मात्रा अनुसार उपदफा 1 बमोजिमको सजाय हुनेछ। यस दफा अन्तर्गत सजाय हुने कुनै कसुर गर्न दुरुत्साहन दिने व्यक्तिलाई त्यसरी दुरुत्साहन दिएबाट कसुर भएको वा नभएको जेसुकै भए तापनि कसुरको मात्रा अनुसार निज राष्ट्रसेवक भए सोही कसुरको लागि तोकिएको सजाय र अन्य व्यक्ति भए त्यसको आधा सजाय हुनेछ। 4। दफा 4। बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिने राष्ट्रसेवकलाई सजाय। राष्ट्रसेवकले आफ्नो ओहदा वा सोसम्बन्धी आफूले गरेको वा गर्नुपर्ने कुनै काम कारबाहीमा सरोकार भएको वा हुने सम्भावना रहेको वा आफ्नो कार्यालयको कामसँग सम्बन्ध भएको व्यक्ति भन्ने जानी जानी त्यस्तो व्यक्तिबाट आफ्नो वा अरू कसैको लागि नेपाल सरकार वा सार्वजनिक संस्थाको अनुमति नलिई बिना मूल्यमा वा कम्ती मूल्यमा कुनै मालवस्तु वा सेवा लिएमा वा लिन मन्जुर गरेमा वा लिने उद्योग गरेमा निजलाई कसुरको मात्रा अनुसार 6 महिनादेखि 1 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना गरी त्यस्तो वस्तु लिइसकेको भए सो वस्तु जफत हुनेछ र सेवाको हकमा सेवाको बिगो कायम गरी बिगो बमोजिम जरिवाना हुनेछ। दफा 5। दान दातव्य, उपहार वा चन्दा लिनेलाई सजाय। आफू बहाल रहेको पद अनुसार सम्पादन गर्नुपर्ने कुनै काममा कुनै प्रकारले असर पर्न सक्ने गरी।
कुनै राष्ट्रसेवकले कसैबाट नेपाल सरकार वा सार्वजनिक संस्थाको पूर्व स्वीकृति नलिई आफूले वा आफ्नो परिवारको कुनै सदस्य वा अरू कसैबाट कुनै प्रकारको दान, दातव्य, उपहार, कोसेली, चन्दा वा कुनै किसिमको लाभ स्वीकार गर्ने वा आफू बहाल रहेको पद अनुसार सम्पादन गर्नुपर्ने कामसँग सम्बन्धित व्यक्तिसँग सापटी लिने राष्ट्रसेवकलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 6 महिनासम्म कैद गरी बिगो जफत गरिनेछ। राष्ट्रसेवकले आफू नेपाल सरकार वा सार्वजनिक संस्थाको कोषको रकमबाट खरिद गरी कसैसँग उपहार वा कोसेली आदानप्रदान गर्दा कसैबाट कुनै उपहार वा कोसेली प्राप्त गरेको भए त्यस्तो उपहार वा कोसेली अविलम्ब आफ्नो कार्यालयमा दाखिला गर्नु पर्नेछ। दाखिला नगरेमा उपदफा 1 बमोजिमको कसुर गरेको मानी सजाय गरी त्यस्तो उपहार वा कोसेली समेत जफत गरिनेछ। दफा 6 कमिसन लिनेलाई सजाय। राष्ट्रसेवकले आफ्नो कर्तव्य पालनको सिलसिलामा वा नेपाल सरकार वा सार्वजनिक संस्थालाई आवश्यक पर्ने कुनै वस्तु वा सेवा खरिद गर्दा वा भाडा वा लिजमा लिँदा दिँदा वा नेपाल सरकार वा सार्वजनिक संस्थाले कुनै ठेक्का पट्टा लिँदा वा दिँदा वा नेपाल सरकार वा सार्वजनिक संस्थाबाट उत्पादित वस्तु वा सेवा बिक्री गर्दा वा भाडामा वा लिजमा लिँदा दिँदा कुनै किसिमको कमिसन, पारिश्रमिक, दलाली, दस्तुर, सुविधा वा लाभ प्राप्त हुने रहेछ भने त्यस्तो कमिसन, पारिश्रमिक, दलाली, दस्तुर, सुविधा वा लाभ प्राप्त गरेको मितिले 7 दिनभित्र सम्बन्धित कार्यालयमा दाखिला गर्नुपर्नेछ। त्यसरी दाखिला नगरेमा त्यस्तो राष्ट्रसेवकले दफा 3 बमोजिमको कसुर गरेको मानिनेछ। सोही बमोजिम सजाय गरी बिगो समेत जफत गरिनेछ। राजस्व चुहावट गर्ने राष्ट्रसेवकलाई सजाय। दफा 7 राजस्व चुहावट गर्ने राष्ट्रसेवकलाई सजाय। राजस्व उठाउनु पर्ने कर्तव्य भएको राष्ट्रसेवकले देहायको काम गरी राजस्व चुहावट गरेमा वा राजस्व चुहावट गर्न कसैलाई मद्दत पुर्याएमा वा आफू समेत संलग्न भई दुरुत्साहन दिएमा निजले चुहावट भएको राजस्व रकम अनुसार दफा 3 बमोजिमको कसुर गरेको मानिनेछ र सोही बमोजिम कैदको सजाय गरी त्यसरी चुहावट भएको राजस्व रकमको दोब्बर जरिवाना हुनेछ। कुनै नगदी वा जिन्सी रकम, दस्तुर, इनाम, बकस वा अन्य कुनै किसिमको लाभ स्वीकार गरी वा मोलाहिजामा परी वा मोलाहिजा गर्ने नियतले कसैलाई कुनै प्रकारबाट राजस्व चुहावट गर्ने काममा मद्दत दिएमा वा कुनै व्यक्तिबाट कुनै किसिमको लाभ वा सुविधा लिई वा नलिई नेपाल सरकार वा सार्वजनिक संस्थालाई हानि नोक्सानी पुर्याई राजस्व असुल नगर्ने वा घटी राजस्व असुल गर्न वा गराउन मद्दत गर्ने। प्रचलित कानून बमोजिम राजस्व निर्धारण गर्दा हेर्नुपर्ने वा परीक्षण गर्नुपर्ने कागजात नहेरी वा परीक्षण नगरी वा आवश्यक प्रमाण सङ्कलन नगरी घटी राजस्व निर्धारण गर्ने वा गराउने वा राजस्व नै नलाग्ने गरी निर्धारण गर्ने वा गराउने काममा मद्दत दिने। उठाएको राजस्व प्रचलित कानून बमोजिम दाखिला नगरी हिनामिना गर्ने। प्रचलित कानून बमोजिम राजस्व निर्धारण गर्दा वा वस्तुको मूल्याङ्कन गर्दा पेश भएको वस्तुको बीजक, गुणस्तर वा परिमाण फरक पारी लिनुपर्ने राजस्व नलिई सामान छोड्ने वा छोड्न मद्दत पुर्याउने। दफा 8 गैरकानूनी लाभ वा हानि पुर्याउने बदनियतले काम गर्नेलाई सजाय। कुनै राष्ट्रसेवकले आफू वा अरू कुनै व्यक्तिलाई गैरकानूनी लाभ पुर्याउने वा नेपाल सरकार वा सार्वजनिक संस्थालाई गैरकानूनी हानि पुर्याउने बदनियतले देहायको कुनै काम गरेमा कसुरको मात्रा अनुसार 3 महिनादेखि 3 वर्षसम्म कैद र बिगो खुलेकोमा बिगो बमोजिम जरिवाना गरी बिगो असुलोपर गरिनेछ। बिगो नखुलेकोमा 3 महिनादेखि 3 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना। आयोजनाको सम्भाव्यता अध्ययन गर्दा वा नर्म्स तयार गर्दा पुष्ट्याइको आधारबिना अस्वाभाविक किसिमबाट बढी काम वा लागत देखाउने।
निर्धारित गुणस्तरभन्दा कम गुणस्तरको निर्माण सामग्री प्रयोग गर्ने वा प्रयोग गर्न अनुमति दिने वा त्यस्तो सामग्री प्रयोग भएकोमा निर्धारित गुणस्तरको हो भनी प्रमाणित गर्ने वा स्वीकृति दिने। मनासिब कारणबिना निर्माण कार्यको गुणस्तर कम गर्ने, आकार वा रूप परिवर्तन गर्ने वा निर्धारित शर्त तथा मापदण्ड विपरीत निर्माण कार्य गर्ने, गराउने वा त्यस्तो निर्माण कार्यलाई गुणस्तरयुक्त शर्त तथा मापदण्ड बमोजिम भएको हो भनी प्रमाणित वा स्वीकृत गर्ने। मनासिब कारणबिना लागत इस्टिमेट अस्वाभाविक रूपमा बढाई संशोधन गरी काम गर्ने, गराउने। झुट्टा बिल भरपाई बनाई भुक्तानी लिने दिने वा बिलको दोहोरो भुक्तानी लिने दिने। मनासिब कारणबिना आवश्यक पर्ने भन्दा अस्वाभाविक रूपमा बढी सामान खरिद गर्ने, गराउने। सरकारी वा सार्वजनिक संस्थाको वा सार्वजनिक सम्पत्तिको अस्वाभाविक मूल्याङ्कन गर्ने, गराउने। सरकारी वा सार्वजनिक सम्पत्ति गैरकानूनी रूपमा आफ्नो वा अरूको नाममा दर्ता भोगचलन गर्ने, गराउने। सरकारी वा सार्वजनिक संस्थाको नाममा कुनै सम्पत्ति धितो लिनुपर्दा त्यस्तो सम्पत्तिको वास्तविक मूल्यभन्दा अस्वाभाविक रूपमा अधिक मूल्याङ्कन गर्ने, गराउने। मालसामान खरिद गर्दा गुणस्तरहीन, म्याद नाघेको र अस्वाभाविक रूपमा बढी मूल्य तिरी खरिद गर्ने, गराउने। कुनै राष्ट्रसेवकले पदीय हैसियतबाट प्राप्त हुने साधन वा सुविधा त्यस्तो हैसियत समाप्त भएपछि मनासिब कारणबिना निर्धारित समयभित्र फिर्ता नगरेमा त्यस्तो साधन वा सुविधा फिर्ता लिई कसुरको मात्रा अनुसार 1000 रुपैयाँदेखि 5000 रुपैयाँसम्म जरिवाना हुनेछ। कुनै राष्ट्रसेवकले उपदफा 1 र 2 मा लेखिएदेखि बाहेक अन्य कुनै काम गरी सरकारी वा सार्वजनिक सम्पत्ति बदनियतपूर्वक कुनै किसिमले हानि नोक्सानी गरे वा गराएमा कसुरको मात्रा अनुसार 2 वर्षसम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै सजाय हुनेछ। राष्ट्रसेवक बाहेक अरू कुनै व्यक्तिले आफू वा अरू कुनै व्यक्तिलाई गैरकानूनी लाभ पुर्याउने बदनियतले नेपाल सरकार वा सार्वजनिक संस्था समक्ष गरेको शपथ, कबुलियत, सम्झौता, ठेक्का, लाइसेन्स, पर्मिट, प्रतिज्ञापत्र वा डिलरसिपको शर्त पालना नगरेमा वा नेपाल सरकार वा त्यस्तो संस्थाले निर्धारित गरेको नियम वा कार्यविधि वा स्वीकार गरेको शर्त उल्लङ्घन हुने गरी प्रचलित कानूनद्वारा निषेधित तवरबाट व्यवसाय गरेमा वा सरकारी वा त्यस्तो संस्थाको सुविधा वा अधिकारको दुरुपयोग गरेमा निजलाई कसुरको मात्रा अनुसार 2 वर्षसम्म कैद वा बिगो बमोजिम जरिवाना गरी बिगो समेत जफत गरिनेछ। दफा 9। गलत लिखत तयार गर्ने राष्ट्रसेवकलाई सजाय। कुनै लिखत तयार गर्ने कर्तव्य भएको कुनै राष्ट्रसेवकले नेपाल सरकार वा सरकारी निकाय वा सार्वजनिक संस्था वा कुनै व्यक्तिलाई हानि पुर्याउने बदनियतले त्यस्तो कुनै लिखत तयार गरेमा निजलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 10। गलत अनुवाद गर्नेलाई सजाय। अनुवाद गर्ने अख्तियारी पाएको वा त्यस्तो काम गर्न तोकिएको राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिले नेपाल सरकार, सरकारी निकाय वा सार्वजनिक संस्थालाई हानि पुर्याउने वा आफू वा अरू कसैलाई लाभ पुर्याउने बदनियतले कुनै लिखत अनुवाद गर्दा गलत अनुवाद गर्ने, झुट्टा विवरण राखी अनुवाद गर्ने वा नाम, थर, मिति, तथ्य वा त्यस्तै अन्य कुरा फरक पार्ने काम गरेमा निजलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 11। सरकारी कागजात सच्याउनेलाई सजाय। सरकारी निकाय वा सार्वजनिक संस्थाको कागजातमा अनाधिकार वा गैरकानूनी तरिकाले सच्याउने, केरमेट गर्ने, थपघट गर्ने वा हेरफेर गर्ने राष्ट्रसेवक वा अन्य व्यक्तिलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 2 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। 12।
दफा 12। सरकारी वा सार्वजनिक संस्थाको कागजात नोक्सान गर्नेलाई सजाय। कुनै राष्ट्रसेवकले सरकारी वा सार्वजनिक संस्थाको कागजात लुकाएमा वा कुनै तरिकाले नोक्सान पुर्याएमा वा नष्ट गरेमा निजलाई कसुरको मात्रा अनुसार 6 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। त्यसरी लुकाएको, नोक्सान पुर्याएको वा नष्ट गरेको कारणबाट कुनै किसिमको हानि नोक्सानी भएको रहेछ भने सो समेत असुल उपर गरिनेछ। दफा 13। प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने वा परीक्षाको परिणाम फेरबदल गर्नेलाई सजाय। सरकारी निकाय वा सार्वजनिक संस्थाबाट सञ्चालन गरिने परीक्षाको प्रश्नपत्र निर्धारित समयभन्दा अगावै अधिकार प्राप्त अधिकारीले विशेष परिस्थिति परेको कारण जनाई खोलेमा वा खोल्न लगाएमा बाहेक कुनै राष्ट्रसेवकले आफू वा अरू कुनै व्यक्तिलाई गैरकानूनी लाभ पुर्याउने बदनियतले कुनै पनि प्रकारले त्यस्तो प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा वा गर्न लगाएमा वा परीक्षाको परिणाममा फेरबदल गरेमा वा गर्न लगाएमा त्यस्तो राष्ट्रसेवकलाई 3 महिनादेखि 1 वर्षसम्म कैद र 5,000 रुपैयाँदेखि 10,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 14। गैरकानूनी व्यापार व्यवसाय गर्ने राष्ट्रसेवकलाई सजाय। प्रचलित कानून बमोजिम गर्न नपाउनेमा कुनै राष्ट्रसेवकले आफ्नो वा अरूको नामबाट वा साझेदारीमा व्यापार गरेमा वा लिलाम बढाबढ वा ठेक्कापट्टामा भाग लिएमा वा कुनै फर्म वा कम्पनी वा सहकारी संस्थाको हिस्सेदार भएमा कसुरको मात्रा अनुसार 3 महिनादेखि 6 महिनासम्म कैद र 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ र त्यसरी आर्जन गरेको सम्पत्ति समेत जफत गरिनेछ। तर पब्लिक लिमिटेड कम्पनीबाट सार्वजनिक बिक्रीका लागि खुल्ला गरिएको सेयर खरिद गर्न यस दफाले बाधा पुर्याएको मानिने छैन। दफा 15। नपाएको ओहदा पाए भन्नेलाई सजाय। कुनै राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिले आफूले नपाएको ओहदा, अधिकार, हैसियत वा सुविधा पाए भनी वा कुनै राष्ट्रसेवकको ओहदा, अधिकार, हैसियत वा सुविधा प्रयोग गरेमा वा नपाएको ओहदा सम्बन्धी चिन्ह, पोसाक वा निस्सा देखाएमा, राष्ट्रसेवकको ओहदा सम्बन्धी चिन्ह, पोसाक वा निस्सा हो भन्ने अरूले विश्वास गरोस् भन्ने मनसायले त्यस्तो चिन्ह, पोसाक वा निस्सा जस्तो देखिने कुनै कुरा लगाएमा वा देखाएमा निजलाई कसुरको मात्रा अनुसार 1 वर्षदेखि 2 वर्षसम्म कैद र 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 16। झुटा विवरण दिनेलाई सजाय। कुनै व्यक्तिले राष्ट्रसेवकको ओहदा पाउने वा सो ओहदामा बहाल रहने वा कुनै हैसियत, लाभ वा सुविधा पाउने उद्देश्यले शैक्षिक योग्यता, नाम, तीन पुस्ते, उमेर, जात, थर, ठेगाना, नागरिकता वा योग्यता वा अन्य कुनै कुराको झुट्टा विवरण दिएमा वा सो सम्बन्धी झुट्टा प्रमाणपत्र पेश गरेमा निजलाई कसुरको मात्रा अनुसार 6 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 20,000 रुपैयाँसम्म जरिवाना हुनेछ। यो ऐन वा प्रचलित कानून बमोजिम सम्पत्ति विवरण दिनुपर्ने कर्तव्य भएका राष्ट्रसेवकले आफ्नो नाममा वा अंशमा हक लाग्ने वा एका सगोलको परिवारको नाममा रहेको वास्तविक सम्पत्तिभन्दा बढाई वा भए रहेको सम्पत्ति लुकाई छिपाई झुट्टा विवरण दिएमा निजलाई 1 महिनादेखि 3 महिनासम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुनेछ। यसरी लुकाई छिपाई राखिएको सम्पत्ति समेत जफत हुनेछ। दफा 17। सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्नेलाई सजाय। कुनै राष्ट्रसेवकले आफ्नो ओहदाको वा सो सम्बन्धी कर्तव्य पालना गर्दा नेपाल सरकार वा सार्वजनिक संस्थाको सम्पत्तिको लापरवाही वा बदनियत गरी हिनामिना, हानि नोक्सानी वा दुरुपयोग गरे गराएमा वा मासेमा वा निजी प्रयोगमा लगाएमा निजलाई कसुरको मात्रा अनुसार दफा 3 बमोजिमको सजाय हुनेछ र त्यसरी हिनामिना, हानि नोक्सानी वा दुरुपयोग गरेको वा मासेको वा मास्न दिएको सम्पत्ति पनि निजबाट असुल उपर गरिनेछ। दफा 18।
गैरकानूनी दबाब दिनेलाई सजाय। ज्यान मार्ने, अपहरण गर्ने, सम्पत्ति हरण गर्ने, इज्जतमा धक्का पुर्याउने, डर, त्रास वा अरू कुनै किसिमको गैरकानूनी दबाबबाट राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिले राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिलाई यो ऐन अन्तर्गत सजाय हुने कसुर गर्न लगाएमा निजलाई कसुरको मात्रा अनुसार 4 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 19। गलत प्रतिवेदन दिनेलाई सजाय। सरकारी निकाय वा सार्वजनिक संस्थामा लेखा परीक्षण गर्ने अख्तियारी पाएको कुनै राष्ट्रसेवक वा अन्य व्यक्तिले लेखा परीक्षण गर्दा बदनियतपूर्वक कारोबारमा नभएका कुरा देखाउने वा भए गरेका तथ्यहरू लोप गरी लेखा परीक्षण प्रतिवेदन तयार गरेमा त्यस्तो राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। उपदफा 2(1) मा लेखिएदेखि बाहेक सरकारी निकाय वा सार्वजनिक संस्थाको कामको सिलसिलामा कुनै विषयको अध्ययन वा जाँचबुझ गरी प्रतिवेदन दिनुपर्ने कर्तव्य भएको राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिले त्यस्तो अध्ययन वा जाँचबुझ गरी प्रतिवेदन दिँदा बदनियतपूर्वक भए गरेका कुरा लुकाई छिपाई वा नभए नगरेका कुरा देखाई प्रतिवेदन दिएमा त्यस्तो व्यक्तिलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 20। गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको मानिने। प्रचलित कानून बमोजिम सार्वजनिक पद धारण गरेको मानिने राष्ट्रसेवकले प्रचलित कानून बमोजिम पेश गरेको सम्पत्ति विवरण अमिल्दो तथा अस्वाभाविक देखिन आएमा वा निजले मनासिब कारण बिना अमिल्दो र अस्वाभाविक उच्च जीवनस्तर यापन गरेमा वा आफ्नो हैसियतभन्दा बढी कसैलाई दान, दातव्य, उपहार, सापटी, चन्दा वा बकस दिएको प्रमाणित भएमा त्यस्तो सम्पत्ति के कस्तो स्रोतबाट आर्जन गरेको हो भन्ने कुराको निजले प्रमाणित गर्नुपर्नेछ र नगरेमा त्यस्तो सम्पत्ति गैरकानूनी रूपमा आर्जन गरेको मानिनेछ। कुनै राष्ट्रसेवकले उपदफा 1 बमोजिम गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको प्रमाणित भएमा त्यसरी आर्जन गरेको सम्पत्तिको बिगो अनुसार 2 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना गरी त्यसरी आर्जन गरेको गैरकानूनी सम्पत्ति समेत जफत गरिनेछ। दफा 21। उद्योग गर्नेलाई हुने सजाय। यस परिच्छेदमा अन्यथा व्यवस्था भएकोमा बाहेक यस ऐन अन्तर्गत सजाय हुने कसुर गर्न उद्योग गर्नेलाई त्यस्तो कसुर गर्ने राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिलाई हुने सजायको आधा सजाय हुनेछ। दफा 22। मतियारलाई सजाय। यस ऐनमा अन्यत्र छुट्टै व्यवस्था भएकोमा बाहेक यस ऐन अन्तर्गत सजाय हुने कुनै कसुरको मतियारलाई त्यस्तो कसुर गर्ने राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिलाई हुने सजायको आधा सजाय हुनेछ। तर कसुर गर्ने राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिलाई त्यस्तो कसुर गरेबापत नगदी, जिन्सी वा अन्य कुनै सुविधा वा लाभ उपलब्ध गराइदिन दिने वा आफूले लिने मतियारलाई कसुर गर्ने व्यक्ति सरह नै सजाय हुनेछ। दफा 23। संगठित संस्थाबाट भएको कसुरमा मुख्य भई काम गर्नेले कसुर गरेको मानिने। कुनै फर्म, कम्पनी वा संगठित संस्थाले यस परिच्छेद बमोजिम कसुर मानिने कुनै काम गरेमा त्यस्तो फर्मको हकमा त्यस्ता काम गर्दाका बखत सम्बन्धित हिस्सेदारहरू र कम्पनी वा संगठित संस्थाको हकमा कम्पनी वा त्यस्तो संस्थाको मुख्य भई काम गर्ने अधिकारीले त्यस्तो कसुर गरेको मानिनेछ। तर मुख्य भई कामकाज गर्ने अधिकारी नियुक्ति हुनु अगाडि नै त्यस्तो काम भए गरेको प्रमाणित भएमा जसले त्यस्तो काम गरेको छ सोही व्यक्तिले कसुर गरेको मानिनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि मुख्य भई कामकाज गर्ने अधिकारी भन्नाले कम्पनी वा संगठित संस्थाको अध्यक्ष, सञ्चालक समितिका सदस्य, महाप्रबन्धक, प्रबन्ध निर्देशक वा सोही हैसियतमा काम गर्ने पदाधिकारी सम्झनुपर्छ। दफा 24। थप सजाय।
संवैधानिक अंग वा निकायका पदाधिकारी, राष्ट्रपतिबाट मनोनयन वा नियुक्त हुने पदाधिकारी, नेपाल सरकारका विशिष्ट श्रेणी वा सो सरहका पदाधिकारी, सार्वजनिक संस्थाका प्रमुख, महाप्रबन्धक वा सो सरहका पदाधिकारीले यस परिच्छेद अन्तर्गतका कसुर गरेमा निजलाई त्यस्तो कसुरमा हुने सजायमा थप 3 वर्षसम्म कैद सजाय हुनेछ।